सो नमस्ते, गुड आफ्टरनुन भन्न चाहन्छु। सो म चाहिँ साइकल यहाँनिर छ अनि म चाहिँ अब फेरि पनि निस्किन लागिरहेको छु बाहिर। अनि त्यो साइकललाई पनि हल्का सफा गर्नु छ, चिया पनि खानु छ, त्यो भएर म निस्किन्छु। अनि आज चाहिँ यहीँ जान्छु भन्ने चाहिँ छैन, तर पनि I hope तपाईँहरूलाई आज राम्रो जग्गाहरू देखाउन सकौँ। चाहिँ म यहाँबाट निस्किन्छु। सो स्टे ट्युन, माया गरिदिनु होला है त। फाइनली सक्यो क्लिन पनि, अनि चिया पनि छ। चिया यो चाहिँ चिया, अब चिया पनि खानु पऱ्यो नि त। फेरि म चाहिँ निस्किनुभन्दा अगाडि प्रायः चिया खाइरहेको हुन्छु। अनि यो टिसु चाहिँ राम्रै टिसु हो है। फेरि यसलाई चाहिँ हल्का यसो पुछ्नु पऱ्यो भनेर चाहिँ साइकल लास्टै फोहोरी छ नि त, पानी पनि चाहिन्छ नि त अहिले, फेरि पानी पनि चाहिन्छ टक्कसँगले सफर गर्दाखेरि। अनि यो बाहिर किनेर खाँदा त अनि लास्टै खर्च हुँदो रहेछ नि त। सो त्यही भएर अब चाहिँ टक्क यसलाई सफाइ गरौँ अनि सबै सकेर भेटौँ है त। यो ब्रिजदेखि पारी गएर चाहिँ म आज सोचिरहेको छु एउटा नयाँ जग्गा जाउँ, फर्स्ट टाइम पनि हो नि त, म त्यहाँ गएको पनि छैन अहिलेसम्म, अनि फर्स्ट एक्सपिरियन्स पनि हुन्छ मेरो भनेर चाहिँ म निस्किरहेको छु। सो जस राम्रो जग्गा पाइदियोस् भन्ने नै हो। अनि अब म चाहिँ पारी जान्छु सिधा, अनि अब टक्क सिँढीबाट जाउँ माथि। कस्तै तिर्खा लाग्यो नि त, एउटा पानी चाहिँ खानुपर्ने हुन्छ। पानी पियो भने चाहिँ चस्सोसँगले ठिकै हुन्छ यार। म चाहिँ अहिले पुलमा छु होइन, अनि अगाडि चाहिँ मेन हाइवे छ। मेन हाइवे चाहिँ यस्तो छ है, यो चाहिँ मेन हाइवे हो। म टक्क पानी पिउँदै नै चिल गरेर आएको छु। म चाहिँ यताबाट आएको, यताबाट म चाहिँ आएको अहिले। अनि यहाँ चाहिँ ब्रिज हो, टक्कसँगले यहाँ चाहिँ मेरो साइकल छ। सो त्यही नै हो, अब भेटौँ है त एकछिनपछि। सो अहिले चाहिँ म ब्रिजमा छु। अब म पारी गएर टक्कसँगले तल झरेर तपाईँहरूलाई देखाउने छु आज। हेरौँ अब कस्तो उल्टो बनाएको छ क्या यिनीहरूले यो बाटो चाहिँ नि, कस्तो झ्याउ लाग्छ। सो अब लाग्दौँ है त, कस्तो मामाहरू गइदिरहेको रहेछ क्या। नयाँ नौलो जग्गाहरू देखाउँ, तपाईँहरूलाई पनि देखाउने छु। सोल्टीहरूले काम गर्दै रहेछ, मजै होला सायद। सो म चाहिँ घुम्दै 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 आइरहेको थिएँ होइन, यहाँ चाहिँ एउटा सानो मिनी टाइपको चाहिँ रमाइलो बजार लाग्दो रहेछ, बजार जस्तै लाग्यो के हो अब होइन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ गाडीहरू बच्चाहरूको खेलाउन, टक्कसँगले हेर्नु न, खतरा खतरा छ, दामी लाग्यो। तर म जे होस् त्यति धेरै चाहिँ अड्किँदिनँ।
त्यहाँ चाहिँ तपाईँको यो चाहिँ आइसक्रिम होला सायद, त्यहाँ चाहिँ बनाउँदैछ भनौँ न, सुरु भइरहेको छ। मैले सोचेँ होइन, एकछिन बसौँ कि जस्तो पनि लाग्यो, तर त्यो धेरै नै भिड हुन्छ भन्ने कुराहरू गरेर त्यहाँ चाहिँ एउटा साथीले, तर म बसिनँ किनकि त्यही त हो नि। अब हेरौँ अझै पनि अगाडि जाउँ, राम्रो राम्रो जग्गाहरू बा देखिन्छ कि। तर पनि अब आज के कसो हुन्छ भएन भने म नेक्स्ट टाइम साँझ साँझतिर आउँछु, किनकि धेरै नै भिड हुन्छ अरे यहाँ चाहिँ, धेरै नै दामी हुन्छ अरे भन्ने कुरा गरिरहेछ। सो हेरौँ अब अहिले चाहिँ निस्क्यौँ है त, म निस्किसकेँ। सो म चाहिँ यहाँनिर आइपुगेँ अहिले चाहिँ होइन। यहाँ चाहिँ ठ्याक्क हाम्रो नेपालको जस्तै लाग्यो क्या यहाँको, टक्क हेर्नु है। अनि यो अगाडिको के हो भन्ने कुरा चाहिँ थाहा छैन, साह्रै ठुलो छ आम्बो। अहिले चाहिँ म निस्किरहेको छु हाइवे एरियामा। सो अनि म चाहिँ कहाँ छु भन्ने चाहिँ मलाई थाहा छैन आफैलाई। एउटा चाहिँ पारी जाउँ न त एकचोटि भन्ने सोच आयो मेरो, किनकि मसँग टाइम पनि सकिनु लाग्यो नि त अब त। त्यही भएर यहाँ चाहिँ लोकल बजार रहेछ सायद। यो अगाडिको चाहिँ स्टेडियम रहेछ हाम्रो चेलीबेटीहरूको। अनि म चाहिँ अलिकति अगाडिदेखि चाहिँ टक्कसँगले निस्केर चाहिँ म जानुपर्ने हुन्छ। अब मुत्न चाहिँ जाने प्लानिङ छ होइन, त्यहाँ बन्द रहेछ क्या, मुत्नै पाइनँ, यस्तो मुत आइरहेको थियो। अब के गर्नु त हौ, अनि भएन। एनिवे केही छैन, म चाहिँ एकछिन यहाँ बसिरहेको छु होइन। अनि किन बसेको भन्नुहुन्छ भने चाहिँ अब एकछिनपछि क्लाउड हुन्छ होला भनेर चाहिँ यहाँ बसिरहेको छु, किनकि अलिकति क्लाउड भयो भने मजा आउँछ नि त, तपाईँहरूलाई पनि देखाउनु मजा आउँछ। अनि सो त्यही नै हो, अब अरू त के भन्ने र। अब बिस्तारो बिस्तारो जाडो महिना पनि सकिन लागिरहेको छ साउदीमा पनि होइन। अनि गर्मी महिना चाहिँ अति नै गाह्रो हुन्छ। सो मलाई अति नै अब गाह्रो मतलब कस्तो हुन्छ भने अब गर्मी महिना सुरु भएपछि चाहिँ कसरी भ्लग गर्ने होला भन्ने पनि छ क्या मलाई, किनकि यसरी घुम्न पाइँदैन नि त, यसरी घुम्न सकिँदैन, अति नै धेरै गर्मी हुन्छ। तर पनि I hope गर्मी महिनाको पनि तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ भनेर। अनि यस्तै छ भनौँ न, यसरी नै बितिरहेको छ दिनहरू, यसरी नै काटिरहेको छु दिनहरू। अनि त्यही नै हो, के भन्ने अरू त। अनि सबैभन्दा धेरै thank you चाहिँ तपाईँहरू सबैमा एकदमै thank you भन्न चाहन्छु, यति धेरै मायाहरू देखाइदिनु भएको छ नि, के भन्ने कि अब। अनि सो अब चाहिँ आयो हामी। ओके हामी शुक्रान, हामी शुक्रान। Okay thank you. Okay शुक्रान हामी। म चाहिँ लास्ट पोख्रेर बसिरहेको थिएँ नि त, अनि बुढोले चाहिँ उता पर जा मुत्न भनिरहेको छ, तर म त्यहीँ जानुपर्ने हुन्छ। सो त्यही नै हो, अब के भन्ने अरू त। अनि आफूलाई फेरि मलाई चाहिँ खासै केही पनि बोल्नु पनि आउँदैन है, अनि यस्तै यस्तै कुराहरू मात्रै बोलिरहेको हुन्छु। सो त्यही नै हो, अब एकछिन बस्छु अनि एकछिनपछि तपाईँहरूलाई भेट्छु। कहिलेकाहीँ त यति धेरै फिल हुन्छ, म एक्लै भए जस्तो फिल हुन्छ क्या। हुन त म एक्लै पनि त छु नि त भनौँ न, अब आफ्नो भन्ने कोही हुँदैन विदेशमा होइन, एक्लै नै हुन्छ भनौँ न। तर पनि यो साँझ साँझ हुँदै गर्दा अनि बिहान हुँदै गर्दाखेरि चाहिँ अति नै धेरै घरको याद आउँछ क्या, अति नै धेरै मिस हुन्छ। अब के गर्ने क्या, अब के भन्ने, अलिकति राम्रो भइदिएको भए त सायद राम्रै हुन्थ्यो होला भन्ने त भइ नै हाल्छ नि। त्यस हेरौँ, अब दुःखको कुराहरू पनि नगरौँ, तर पनि पीडादायी छ जिन्दगी है। अनि अब जस म चाहिँ कसरी पनि धेरै अलिक नराम्रो लाग्छ भने अब म घुमिरहेको हुन्छु नि त, म त घुमिरहेको हुन्छु, यताउता गइरहेको हुन्छु, घुमिरहेको हुन्छु। अनि कति जग्गाहरूमा चाहिँ आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग घुमिरहेको देख्छु, बसिरहेको देख्छु, खाइरहेको देख्छु क्या। त्यतिखेर त कस्तो फिल हुने भने मेरो पनि त परिवार छ नि टाइपको होइन, छ नि त, हाम्रो पनि फ्यामिली छ, हाम्रो पनि परिवार छ, अनि आफू चाहिँ यो तरिकाले हिँडिरहेको छ अब भन्ने टाइपको मनमा नराम्रो लाग्ने क्या। तर सो त्यही हो, एनिवे त्यो चाहिँ हल्का रमाइलो भन्दा पनि मनको कुरा तपाईँहरूले व्यक्त गरिरहेको हो।
अनि अब चाहिँ म फाइनली निस्किनु पर्ने हुन्छ यहाँबाट। अनि साइकलले चाहिँ अहिले चाहिँ एकदमै धेरै साथ दिइरहेको छ। यो चाहिँ मैले अस्ति चेन्ज हानेको थिएँ, अनि तनाव भएको थियो नि त बिचमा, तनाव भएर चाहिँ म यो चाहिँ चेन्ज हानेको थिएँ। अनि जस मलाई चाहिँ अति नै धेरै साथ दिइरहेको छ साइकलले पनि। अनि अब अर्को साइकल पनि बनाउनु पर्ने प्लानिङ चाहिँ भइरहेको छ। सो हेरौँ, त्यो पनि टाइमिङहरू मिलिरहेको छैन। टाइमिङहरू मिलेपछि अर्को साइकल पनि बनाउनेवाला नै हो। सो अब चाहिँ त्यही हो। अब पानी पनि लास्टै तिर्खा लागिरहेको छ। पानी छ मसँग यहाँ होला होइन, पानी पनि छ मसँग, तर मेन चिज मलाई मुत आएको छ। अनि अहिले चाहिँ सबै मस्जिदहरू बन्द भइसकेको छ। अब मैले अर्को अप्सन अपनाउनु पर्ने हुन्छ, त्यो अप्सन हो म सपिङ मल छिर्नुपर्ने हुन्छ। सो हेरौँ, अब एकछिनपछि भेटौँ। अनि हामी हाम्रो यहाँको लोकल बजार पनि थोरै घुम्नेछौँ, अनि त्यसपछि सिधै हामी जानेछौँ रुममा। सो हामीसँगै रहनु होला है त। हेर्न सक्नुहुनेछ टक्क। कस्तो सेम नेपालको जस्तो क्या, हेर्नु न, लोकल जस्तो टाइपको। वाह, यहाँ यस्तो रहेछ होइन, सकिनु पर्छ यहाँ त। अच्छा, कस्तो क्या यहाँ। कस्तो साँझ चाहिँ अति नै धेरै भिड हुन्छ अरे भनेर चाहिँ सुनेको थिएँ मैले, अहिले भर्खर सोधेको नि त मैले। अनि म चाहिँ अहिले तपाईँको साढे चार पनि भएको छैन, 4:20 भएको छ म आइपुग्दा, अहिले यहाँ हुँदाखेरि चाहिँ। अनि त्यही भएर खासै क्राउड नभएको होला मेबी मेरो विचारमा। हेर्न सक्नुहुनेछ, अलिअलि त क्राउड छ, तर मलाई असम लाग्यो जग्गा चाहिँ टक्क है, लोकल टाइपको यस्तो रहेछ क्या साउदीमा पनि। मैले जस यस्तो नहोला भनेर सोचिरहेको थिएँ, तर रहेछ चिल टाइपको क्या, रमाइलो टाइपको। यता पनि हेर्न सक्नुहुनेछ अगाडि। Nice nice. कहाँबाट छिरौँ भनेको म, कहाँबाट छिरौँ म, फेरि टक्क ठोक्यो भने त तनाव हुन्छ फेरि। यहाँ चाहिँ दामी यस्तो रहेछ, टक्कसँगले हेर्न सक्नुहुनेछ। अब तल्लो स्टेपमा पनि छ कि भन्ने चाहिँ लागिरहेको छ। तल्लो स्टेपसम्म पनि घुमाउँ, त्यसपछि निस्किनु पर्ने हुन्छ हामीहरू। यहाँ चाहिँ रहेन रहेछ, तल चाहिँ यस्तो मात्रै रहेछ। रहेछ हेर्नु न, टन्न रहेछ, हटिया टाइपको क्या, हटिया होला यो मेरो विचारमा। हेर्नु न कस्तो छ, यता पनि छ यता पनि छ, चिल टाइपमा, चिल टाइपमा। यहाँ चाहिँ यस्तो रहेछ अगाडि, यहाँ पनि रहेछ। यहाँ पनि यस्तो रहेछ यहाँतिर चाहिँ। सो अब चाहिँ म निस्किनु पर्ने हुन्छ फाइनली। अब चाहिँ मेरो म चाहिँ तोफान तोफानै हिँड्नुपर्ने हुन्छ, किनकि मसँग टाइम अति नै कम छ।
هذا كله 45. 45. أنا بعد بيطلع هذا نفسه. خلاص كده كويس؟ انت تشوف يبغاني موجود. ها؟ اي شيء.
هذا جديد، هذا لسه اليوم، هذا متى؟
المكان اليوم.
أيوه नेपाल त मालुम। क्या चाइना भन्दै आयो मलाई त। जस भर्खर खुलेको होला, त्यही भएर अति भिड पनि छ क्या। तर हुनु पनि त अनि तपाईँको 11को सामान 9 रुपियाँमा दिइरहेको छ नि, 15को 12मा। सो गाइस, एउटा लानु पनि सोच गरिरहेको छु मैले पनि, तर 11 रुपियाँ मात्रै रहेछ केटीलाई चाहिँ। जस दामी रहेछ यो जगहरू भएको। चामल أخوي، أنت متى خلص كده؟ هذا متى خلاص هذا ديسكاونت؟ ثاني ما في؟ اليوم بس؟ كم يوم يعني هذا؟ यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि यहाँ धेरै नै भिड छ नि त।
عربية، عربية. هناك، هناك السعر.
مو موجودة. طلعها.
एकछिन अलमल भयो मेरो पनि। सो अब चाहिँ मैले चाहिँ भ्लग चाहिँ एन्ड गर्न लागिरहेको छु। I hope तपाईँहरूलाई चाहिँ इन्जोय नै भयो होला होइन। अनि मेरो भ्लग चाहिँ यस्तो जग्गाबाट आज सकिरहेको छ। आजको मतलब आजदेखि आज तपाईँहरूसँग बिदा मागिरहेको छु। जग्गा चाहिँ यस्तो छ भनौँ न। सो अर्को भ्लग लिएर फेरि उपस्थित हुने नै छु है। म चाहिँ एकदमै जोर जोरले चलाउनु परिरहेको छ, किनकि यो चाहिँ मेन हाइवे हो नि त, यता चाहिँ मेन हाइवे पर्छ, त्यही भएर। सो त्यही नै हो, हामी फेरि भेट्नेछौँ अर्को भ्लगमा। सो माया देखाइदिनु होला अनि सपोर्ट पनि देखाइदिनु होला भन्न चाहन्छु। So Jay Nepal, see you again, love you all, जय देश, जय लभ।